त्रिशुली नदीको किनारमा हिजो एउटा बस भेटिएको थियो र त्यसलाई चाहिँ अहिले उत्खननको काम गरिँदैछ। जुन आजभन्दा झन्डै 18 महिना पहिला 2071 साल असार 28 गते रातिको समयमा रात्रिकालीन बस मुगलिन नारायणघाट सडक खण्डको सिमलताल भन्ने ठाउँबाट लेदोसहित आएको पहिरोमा परेर त्रिशुली नदीमा झारेको थियो। त्यो सँगै बसहरूको खोजी निरन्तर रूपमा भयो लामो समयसम्म, तर पनि कुनै रिजल्ट आउन सकेन। 65जना दुईवटा बसमा गरी 65जना यात्रुहरू सवार भएको र 3जना तत्कालै घटनास्थलबाट सकुशल उद्धार भएको र 19जना यो नदीको विभिन्न ठाउँ धेरै तलसम्म विभिन्न अवस्थामा शवहरू भेटिएको र पहिचान समेत गरिएको थियो भने बाँकी शवहरू
दर्शकहरू, यति बेला हामी त्रिशुली नदीको किनारमा छौँ। तपाईँले यो दृश्य देखिसकेपछि पक्कै पनि थाहा पाइसक्नुभयो कि झन्डै 18 महिना पहिले एउटा दुःखद दुर्घटना भएको थियो। मुगलिन नारायणघाट सडक खण्डको सिमताल नजिकै दुईवटा बसहरूलाई बाढीले बगाएको थियो र त्रिशुली नदीमा दिएको थियो।
अहिलेसम्म पनि भेटिएको छैन। र हिजो बिहान मात्रै एकजना माछा मार्ने सिलसिलामा एकजना माझी दाइले यो बसको अवस्था जानकारी गराइसकेपछि सुरक्षा निकायले अहिले यो उत्खननको काम गरिरहेको छ र सम्भवतः ती दुई बसमध्ये यो एक बस हुन सक्ने भनेर हामीले सुनिरहेका छौँ।
त्यसपछि खोजतलास भए पनि अहिलेसम्म चाहिँ बसको कुनै अत्तोपत्तो लागेको थिएन।
किनभने दुर्घटनामा परेका दुई बसहरूमध्ये गणपति डिलक्सको बसको कलर चाहिँ यस्तै भएको भनेर भनिएको छ। यद्यपि यसको चेसिसहरू, नम्बर प्लेटहरू केही पनि अहिलेसम्म नभेटिएको कारणले त्यही नै बस हो भनेर यकिन रूपमा भन्न नसकिए पनि शङ्का चाहिँ धेरै त्यही बस नै हुन सक्ने भनिएको छ। यदि त्यही बस नै हो भने हराइरहेका यात्रुहरूको पनि पक्कै पनि यस बसभित्र अवशेषहरू हुन सक्ने भनेर हामी सहजै अनुमान गर्न सक्छौँ। यद्यपि यहाँ उत्खननको काम भइरहेको छ। उत्खननको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनाका जवानहरूले निरन्तर रूपमा यसरी काम गरिरहेका छन्। तर काम देख्दै गर्दाखेरि त्यति सहजै र छिटै यो काम सम्पन्न हुन्छ जस्तो लाग्दैन, किनभने उहाँहरूको निरन्तर प्रयास मेहनतमा देखिए पनि खास यहाँ चाहिँ यो तरिकाले यो निकाल्न सकिन्छ जस्तो लाग्दैन। उत्खनन गरेर छिटो रिजल्ट निकाल्नको लागि कुनै आधुनिक उपकरणको आवश्यकता छ, तर पनि यहाँ त्यस्ता ठुला उपकरणहरू ल्याउनको लागि कुनै विकल्प नभएको कारणले गर्दा यसरी नै काम गरिरहनु परेको अवस्था छ। यद्यपि सम्बन्धित निकायले चासो दियो र कुनै निर्णय गर्न सकियो भने कुनै विकल्प अपनाएर।